अब यो पुरोहिताईको इतिहासलाई कोट्याएर लाँदा, पहिल्याएर लाँदा कहिलेदेखि मान्छेले पुरोहिताईको परम्परालाई अपनाएर आएका छन् त भन्दाखेरि हामी पुरानो व्यवस्थातर्फ जानुपर्छ। त्यहाँनिर अब हाम्रो धर्मग्रन्थको पहिलो पुस्तकमा नै, उत्पत्तिको पुस्तकमा जब हामी सृष्टिको कथाबारे सुन्छौँ, त्यहीँ हामी देख्छौँ आदम अनि हेवाको पुत्र हाबिलले परमेश्वरलाई बलि चढाए अनि परमेश्वर कहाँ त्यो बलि ग्रहण योग्य ठहरियो। हामीले त्यति नै बेलादेखि एउटा व्यक्तिले परमेश्वर कहाँ अघि एक पुरोहित भएर बलि चढाएको देख्छौँ। त्यस्तै प्रकारले हामीले नोआलाई पनि देख्छौँ, जसले महाप्रलयपछि धन्यवादको भेटी स्वरूप परमेश्वर कहाँ बलिदान चढाए। त्यस्तै प्रकारले हामी उत्पत्तिकै पुस्तकमा देख्छौँ, अब्राहमले ठाउँ ठाउँमा बलिवेदी निर्माण गरी परमेश्वरको आराधना गरे, परमेश्वरलाई बलि चढाए, पुरोहितको भूमिका निभाए। अनि यस्तै प्रकारले हामी यही पुस्तकमा अर्को एउटा अति नै महत्त्वपूर्ण अनि विशिष्ट व्यक्तिको नाम सुन्छौँ, मेल्कीसेदेक। उहाँले एब्राहमको तर्फबाट परमेश्वरका धन्यवादको भेटी चढाए पुरोहित बनेर। अब हामीले धर्मग्रन्थ अनि इतिहास अनि परम्पराको यो क्षणसम्म हामी के चाल पाउँछौँ भने त्यति बेलासम्म पुरोहिताईको एउटा व्यवस्थित रूप बनिएको थिएन, तर एउटा परिवारको मुख्य व्यक्ति, समाजको मुख्य व्यक्ति अनि परमेश्वर कहाँ बलि चढाउन चाहने जसले पनि एउटा पुरोहितको भूमिका निर्वाह गरेर निभाएर परमेश्वर कहाँ बलि चढाउन सक्थे। तर जब मोइजाले इजरायलीहरूलाई मिश्र देशबाट छुट्याएर ल्याए, छुटकारा दिलाएर ल्याए, मुक्ति दिलाएर ल्याए भनौँ, अब त्यसपछि परमेश्वर कहाँ इजरायल देशले प्रार्थना गर्न चाहँदा अब यो प्रार्थना अनि उपासना एउटा व्यवस्थित विधिवत होस् भनेर परमेश्वरले हारुनलाई अनि उनको सन्तानलाई चुन्नुभयो अनि उनीहरूलाई पुरोहितको रूपमा छान्नुभयो अनि लेवी वंशलाई मन्दिरको सेवाको जिम्मेवारी दिनुभयो। पूजन पद्धति एउटा व्यवस्थित रूपमा बनिएर आयो, एउटा धार्मिक संरचना जोडिएर आयो। यति बेलादेखि पुरोहितको निम्ति भनेर धेरै व्यक्तिहरूलाई छुट्याइयो अनि उनीहरूले आफ्नै तर्फबाट अनि अरूको नाममा परमेश्वर कहाँ उपासना विधि गर्न थाले। अनि यति बेला यो पुरोहिताईको व्यवस्थित रूपको यो प्रणालीको पहिलो पहिलो प्रारम्भिक भागहरूमा हामी देख्छौँ पुरोहितहरूले प्रभुका मन्दिरमा बलिदान चढाउने गर्थे अनि परमेश्वरको आराधना प्रार्थना सञ्चालन गर्थे अनि परमेश्वरको नाममा जनसाधारणलाई आशीर्वाद दिने गर्थे अनि परमेश्वरको व्यवस्थाबारे, परमेश्वरको नियम कानुनबारे अनि परमेश्वरको आज्ञाबारे जनसाधारणलाई सिकाउने गर्थे। यो पुरोहिताई पूर्ण थिएन, यो पुरोहिताईको प्रारम्भिक रूप थियो, पूर्ण रूप थिएन। यस पुरोहिताईले मानिसहरूको पाप स्थायी रूपमा क्षमा गर्न सक्दैन थियो, हटाउन सक्दैन थियो अनि उनीहरूको बलिदान पनि पूर्ण अनि सिद्ध थिएनन्। यो त केवल यी पुरोहिताई चाहिँ ख्रीष्टले ल्याउनु हुने अनन्त पुरोहिताईको एउटा पूर्व तयारी मात्र थियो। अब नयाँ नियममा ख्रीष्टको आगमनसँगै हाम्रो यो पुरोहिताईले आफ्नो पूर्णता पायो। ख्रीष्टले एउटा वंश विशेषको भएर होइन, तर पहिला हामी सुनेर आउँछौँ मेल्कीसेदेक जस्तै भएर अनन्त महापुरोहित हुनुभयो। उहाँको पुरोहिताई अपूर्ण थिएन, पूर्ण थियो। उहाँको पुरोहिताई परिपक्व थियो, किनकि उहाँले अर्काको बलि चढाउनु भएन, अरू वस्तुहरूलाई परमेश्वर कहाँ चढाउनु भएन, तर उहाँको पुरोहिताईको पूर्णता यो सत्यबाट आउँदछ। ख्रीष्टले आफैलाई बलि बनाएर, आफै बलि बनेर, आफै पुरोहित भएर अनि आफ्नै शरीरलाई वेदी बनाएर उहाँले परमेश्वरका चढाउनु भयो। पुरोहित पनि उहाँ, बलि पनि उहाँ, बलि वेदी पनि उहाँ। जब एकजना पुरोहितले आफ्नै जीवनलाई बलि बनाएर अनि आफ्नै शरीरलाई बलि वेदी अनि स्वार्थ त्यागको माध्यम बनाएर परमेश्वर कहाँ अर्पण गर्छ, त्यो पुरोहिताई पूर्ण हुन्छ। ख्रीष्टले हामीलाई यो सिकाउनुहुन्छ। प्यारा दाजुभाइ दिदीबहिनी हो, हामीले आज पुरोहितहरूको निम्ति प्रार्थना गर्दा यही प्रार्थना गरिदिउँ कि हाम्रो धर्म प्रान्तको अनि सारा संसारको हरेक पुरोहितले, तपाईँहरूको यो प्यारो पुरोहितले पनि आफ्नै जीवनलाई बलि बनाएर आफ्नै शरीर अनि आत्मालाई स्वार्थ त्याग अनि बलिदानको वेदी बनाएर परमेश्वरका चढाउन सकुन् अनि आफ्नो पुरोहिताईको पूर्णता पाउन सकुन्।